फाटेको आङ टाल्दैन कविता, छाप्राको छानो हाल्दैन कविता। कविको अगेनो चिसोको चिसै छ, अह, चुलोमा आगो बाल्दैन कविता। सायद त्यसैले बाठाहरू भन्छन् नाथे कविता। र आजको कविताको शीर्षक अन्तिम प्रेम पत्र। बाटो। नौलो जंगलको एकान्तिक यात्रा, बाटोभरि सुबासी गुराँस। लाग्छ नपुगे नपुगियोस् कतै पनि, तर हिँडिरहन पाऊँ यसै गरी। तिमी नै तिमी मगमगाउने बाटो। मोहनी। सधैँ मेरो हृदयको पाखामा आउँछ उड्दै उड्दै, बोकेर इन्द्रेणी एउटा पुतली। थाहा छैन किन आउँछ। यहाँ कोपिलाहरू छैनन्, यहाँ फूलहरू त छैनन्। जहिल्यै ऊ बसिदिन्छ अनि पहेँला पातहरूमा। खै कस्तरी मोहनी लागेको छ उसलाई मेरो उजाड पखेरोसँग। मोहनी उसलाई लागेको हो कि थाहा छैन अझै, मोहनी मलाई लागेको हो। नाता। मनले कति भन्यो कति भन्यो, तिमी पनि बिर्सिदेऊ तिम्रा सारा आकाशी आकांक्षा। म पनि भुलिदेऊला मेरा सबै स्वर्णिम सपनाहरू, अनि बग्दै बग्दै जाउँला सँगसँगै तल दुधकोशीमा। बाल छैन बाँकी जहाँ पुर्याओस् नियतिले, चाहे कतै नपुर्याओस् ठिकै छ। सायद त्यो मनले पनि त्यसै त भन्थ्यो। तर मनको कुरा मनको मनै, म तिम्रो मनसम्म, तिमी मेरो मनसम्म, हाम्रो नाता मनदेखि मनैसम्म। मन। तिम्रो सम्झना त कोदोबारीको फुलै फुल, तिम्रो याद कुर्नेली माथिको जुनै जुन। यो उराठ लाग्दो पाखो पनि कति राम्रो देख्छु, कति सुन्दर देख्छु, सुकौरोले डढेको यो पखेरो पनि। कति आफन्ती यसरी धुम्मिएको आकाश, यो कुहिरिएको भन्ज्याङ कस्तो प्रेमिल। परिभाष्य भन्नु त मनै पो रहेछ, मेरो मन भन्नु तिमी रहेछौ। कामना। झझल्कोमा परेली बर्साउँछ बलेसी, म यादसँगै छु खुसीको असारमा। स्वयंलाई कामना सधैँ असारमय बनोस् जीवन। यो हावाको झोक्का बतास कहाँ हो र, यो त तिम्रै सुसेली हो। राति सुनसानमा सुसाउने तलको बगर, त्यो दुधकोशीको सुसाइ कहाँ हो र, त्यो त हाम्रै प्यारको भाका हो। कामना आफैलाई युगौं सुसाइरहोस् सुनसान सुनसानमा हाम्रो प्यारको कोशी। आकाश जस्ती तिमी, यस्तो कि जसलाई आँखाभरि हेर्न सकिन्छ, हेरेर मनमा नै रमाउन सकिन्छ। कल्पनामै सही आफ्नो, केवल आफ्नो ठान्न सकिन्छ, तर सकिँदैन साँच्चीकै छुन, सक्दै सकिँदैन उसको हुन। जस्तो कि आकाश जस्ती तिमी, भुइँ जस्तो म। तिमी राम्रो। मान्छेहरू भन्छन् राम्रो त हेर्ने आँखै पो राम्रो, तर म त भन्छु यी आँखा भन्दा तिमी नै राम्रो। तिम्रो तस्बिर। रातभरि अनिदो बसेरै मेटिरहे कविताको इरेजरले, बरु च्यातिएर गयो हृदयको पाना, अह, मेटिँदै मेटिएन तिम्रो तस्बिर। बहाना। सोचेथेँ सँगसँगै खरुकी काटौँला कान्लाहरूमा, खोल्सीको गगुन डाले झारौँला, धापको वनमा झिक्रा सँगै बटुलौँला, हिउँदमा सोत्तर सँगसँगै सोहोरौँला। एउटा धुन डाँडा पारी अर्को डाँडावारी भएपछि अब म सोच्दिन यस्तो सङ्गीत, बरु आँसुमा प्यार अटाउँछ भने यही आँसुको फूल चढाइराखौँला जीवनभर, तिम्रै नाममा गरिराखौँला प्रेमको अधिष्ठान। र तिम्रो सम्झनाको इन्द्रधनुष उसलाई ढाकिदिउँला विस्मरणको बादलले। कुनै कहिल्यै नबिर्सिने सम्झना म बिर्सिदिउँला, बनाउला आफैले नपत्याउने एउटा बहाना। सल्लाहको कथा। भन्ज्याङको त्यो सल्लाहको रुख हेर न, चोटबाट तप्प तप्प चुहिने चोप त्यो खोटो होइन। तिमीलाई पनि थाहा छ कथा, मलाई पनि थाहा छ। उहिले उहिले जब हामी सँगसँगै थियौँ, समयको एक झोक्का उडेर आयो, फूलको धारले रेटेर गयो। थाहा छैन ऊ कताबाट आयो, कता बिलाइ गयो, तर धारले न छिनाइ गयो न सधैँ छोड्यो, उसलाई हेर्दो घाइते पारेर गयो। आज त्यो सल्लाह न सराप्न सक्छ वियोगमा भेटी जानेलाई, न धन्य भन्न सक्छ धारले रेटी जानेलाई। समयको एउटा भाषातीत व्याख्या मनभित्रै छ, दुर्घटनाको एउटा नामातीत तस्बिर नयनभित्रै छ। भो नसोधौँ उसलाई ऊ स्वयंको कथा। घाउबाट बगिरहने त्यो चोप त आँसु हो, त्यो सल्लाहको बोट मेरै प्रतिबिम्ब हो। अन्तिम प्रेम पत्र। जीवनको प्राथमिकता त आफ्नै अस्मिता रहेछ। अस्मिताको लडाईँ लडिरहेकी तिमी वीराङ्गना, कहिलेकाहीँ फुर्सदमा हिमाल हेर्नु, समुद्र हेर्नु, आकाश हेर्नु। बहानै बहानाले अस्तित्वको डोरी घिसारिरहेको एक जिद्दी, अक्षरै अक्षरमा प्यारको सौजन्य पस्किरहेको म मजनु। अब म छोडिदिन्छु लेख्न, मेरो अक्षर जमेर हिमाल बनोस्। म लेख्दिन प्यारको नाममा कविता, मेरो मसी बगेर सागर बनोस्। मायाको समर्पणमा कोर्दिन कुनै प्रेम पत्र, बरु पाना खाली खाली आकाश बनोस्। धन्यवाद।